राम्रो मान्छे मन्त्री हुँदा त्यसै पनि मन खुसी हुँदो रहेछ साथीहरू। आज मलाई म आफै मन्त्री भए जस्तो भइरहेछ। कुलमान घिसिङ ऊर्जा मन्त्री हुनुभएको धेरै नै खुसी लागिरहेको छ। त्यही माथि एकपछि अर्को उहाँको निर्णय र कामहरूले मनै फुरुङ्ग बनाएको छ, हावामा उडे जस्तो भइरहेछ। कति खुसी भएको छ। साँच्चै एउटा असल मान्छे असल ठाउँमा सही जिम्मेवारी पायो भने उसले गर्न सक्छ भन्ने कुरा चाहिँ एकै दिनमा देखिएको छ। कुलमान घिसिङलाई डेडिकेटेड र ट्रङ्क लाइनको विद्युत बक्यौता उठाउन नदिएर उठाउन खोज्दाखेरि तत्कालीन ऊर्जा मन्त्री दीपक खड्काले र तत्कालीन प्रधानमन्त्री केपी ओलीले हटाएका थिए, अपमानित गरेर हटाएका थिए। तर अहिले उनी आफै ऊर्जा मन्त्री भए र पहिलो दिनमा पहिलो निर्णय नै विद्युत प्राधिकरणलाई उठाउन बाँकी विद्युतको बक्यौता तत्काल उठाउनको लागि निर्देशन दिएका छन्। अर्थात् कुलमान घिसिङले विद्युत प्राधिकरणका एमडी हितेन्द्रदेव शाक्यलाई बाँकी रहेको बक्यौता रकम 22 अर्ब रुपियाँ चाहिँ उठाउन निर्देशन दिएका छन्। मलाई एकदमै पिर लागिरहेको थियो। के को पिर भन्दा अब फागुन 21 गते चुनाव गर्ने रे, चुनावमा करिब 10 अर्ब जति खर्च हुन्छ, त्यत्रो पैसा कहाँबाट ल्याउने होला, देश ध्वस्तै भइहाल्यो भन्ने भएको थियो। तर कुलमान घिसिङको एउटै निर्णयले, एउटै एक्सनले यहाँ 10 अर्ब होइन 20 अर्बभन्दा बढी उठ्ने देखिएको छ। र उनले भनेका छन्, म तलब भत्ता सेवा सुविधा केही पनि लिन्न, म यहाँनिर तलब खान आएको होइन, राज्य यस्तो अवस्थामा छ, यो अवस्था बुझेर म कुनै पनि सेवा सुविधा, राज्यको सेवा सुविधा पिएसओहरू पनि लिन्न भनेर उनले भनेका छन्। त्यति मात्र कहाँ हो र हजुर, उनले केसम्म भने भन्दा हामी माननीय होइनौँ, हामी माननीय होइनौँ, हामीलाई माननीय नभन्नुहोस्, मलाई माननीय नभन्नुहोस् भनेर उनले भनेका छन्। उनी भौतिक पूर्वाधार मन्त्री पनि हुन् र उनले भौतिक पूर्वाधार मन्त्रालय अन्तर्गत हाम्रा संरचना हामी आफै बनाउँछौँ भन्ने एउटा अभियान सुरु गरेर कोष पनि खडा गरेका छन्। ल हेर्नुहोस् त, एउटा असल मान्छे मन्त्री भइदिँदाखेरि कति राम्रो हुँदो रहेछ, एकै दिनमा कति राम्रो डिसिजन हुँदो रहेछ, कति राम्रो काम हुँदो रहेछ। साँच्चै कुलमान घिसिङले चाहिँ यो पद डिजर्भ गर्थे, उनले यो पाएका छन्। यो उनलाई ऊर्जा मन्त्री बनाउने प्रधानमन्त्री सुशीला कार्की लगायत सबैलाई धन्यवाद। अझै धेरै हेर्न बाँकी छ। कुलमान घिसिङले यो 6 महिनामा व्यापकै गर्नेवाला छन्। र यस्ता यस्ता कुराहरू हेर्दा चाहिँ अर्थमन्त्रीको, गृहमन्त्रीको, ऊर्जा मन्त्रीको यी कुराहरू हेर्दा सुन्दा चाहिँ यही सरकार अलि लामै गइदिए नि हुन्थ्यो जस्तो पनि भइरहेछ। तपाईँहरूलाई के भएको छ एकपटक कमेन्ट गर्नुहोला।